30 सेकेन्डमै गयो 241 जनाको ज्यान, एकजना बाँच्न सफल। मृतक परिवारले पाउने भए प्रति परिवार 1 करोड क्षतिपूर्ति। सन् 2025 जुन महिनाको 12 तारिक बिहिबार दिनको 1:40 भारतमा घटेको कहाली लाग्दो घटना, जुन घटनाले यति बेला विश्व जगतलाई नै निशब्द बनाएको छ। भारतको अहमदाबादबाट बेलायतको लन्डन जाँदै गरेको एयर इन्डियाको बोइङ 787 ड्रिमलाइन 171 विमान गुजरात अहमदाबाद विमानस्थल नजिकै दुर्घटना हुँदा विमानमा सवार 242 जना मध्ये एकजनाको मात्र ज्यान बचेको छ भने बाँकी सबै 241 जनाको ज्यान गएको छ। एयर इन्डियाले सो दुर्घटनाग्रस्त विमानमा चालक दलका सदस्य सहित 242 जना यात्रु रहेको जनाएको छ। तीमध्ये 169 जना भारतीय नागरिक, 53 जना ब्रिटिस नागरिक, एकजना क्यानाडा नागरिक र पोर्चुगलका 7 नागरिक रहेको जानकारी प्राप्त भएको छ। अहमदाबाद सहरका प्रहरी प्रमुखले विमान दुर्घटनाबाट हालसम्म 200 वटा भन्दा बढी शवहरू निकालिसकिएको जानकारी दिएका छन्। उनका अनुसार घाइते भएका 40 भन्दा बढीलाई अस्पतालहरूमा लगिएको थियो। विमानमा सवार 242 जना यात्रुमध्ये भाग्यले बाँच्न सफल 40 वर्षीय रमेश कुमार विश्वासले आफू दुर्घटनाबाट जोगिएको बताएपछि धेरैजना चकित परेका थिए। उनलाई छाती, आँखा र खुट्टामा चोट लागेको अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारत मूलका बेलायती नागरिक रमेशले आफन्तलाई भेट्न भारत आएको बताएका छन्। भारत बसाइका क्रममा दाजु अजयसँग विभिन्न स्थानमा घुमघाम पनि गरेको उनको भनाइ छ। एयर इन्डियाको जहाजबाट दाजुसँगै उनी सवार रहेका थिए। आफू बाँच्न सफल भए पनि दाजु अहिलेसम्म फेला नपरेको उनले गुनासो गरेका छन्। रमेशले विमान उडेको 30 सेकेन्डमै पड्किएको जस्तो आवाज आएको बताएका छन्। विमान उडेको झन्डै 30 सेकेन्डपछि ठूलो आवाज आयो र त्यसपछि दुर्घटना भयो। उनले भनेका छन्, सबै कुरा यति छिटो भयो कि केही सोच्नै नसकेको उनको भनाइ छ। दुर्घटनापछि आफू होसमा आउँदा वरिपरि लासहरू देखेको उनले बताए। जब म होसमा आएँ मेरो वरिपरि लासहरू थिए। म डराएँ, उठेर दौडिएँ। चारैतिर विमानका टुक्रा टुक्रा फैलिएका थिए। कसैले मलाई समातेर एम्बुलेन्समा हालेर अस्पताल ल्याए, उनले यसरी भनेका छन्। रमेश विगत 20 वर्षदेखि लन्डनमा बस्दै आएका छन्। उनकी पत्नी र बच्चाहरू पनि लन्डनमै बस्दै आएका छन्। उनले आफ्ना दाजु अजयलाई खोजी गरिदिन पनि अपिल गरेका छन्। दाजु र आफू फरक फरक ठाउँमा बसेको उनको भनाइ छ। यो घटनाप्रति स्तब्ध हुँदै एयर इन्डिया सञ्चालक कम्पनी टाटा कम्पनीले मृत्यु भएका परिवारलाई प्रति परिवार 1 करोड क्षतिपूर्ति दिने घोषणा गरेको छ। टाटा सनका अध्यक्ष एन चन्द्रशेखरले दुर्घटनामा मृत्यु भएकाहरूका परिवारलाई 1 करोड रुपैयाँ दिने र घाइतेहरूको सबै उपचार खर्च बेहोर्ने घोषणा गरेका छन्। गत बिहिबार दिउँसो अहमदाबाद विमानस्थल नजिकैको आवासीय क्षेत्रमा 242 जना मध्ये 230 यात्रु र 12 जना चालक दलका सवार एयर इन्डियाको विमान दुर्घटनाग्रस्त भयो, जसमा धेरैको मृत्यु भयो। मृतक र घाइतेहरूको सही सङ्ख्या अझै स्पष्ट भएको छैन। अहमदाबाद र लन्डन ग्याटविक विमानस्थलको बीचमा AI 171 उडान गरिरहेको थियो। यो 4 दशकमा भारतीय एयरलाइन्सको लागि पहिलो वाइड बडी दुर्घटना हो। यो विश्वव्यापी रूपमा बोइङ 787 को पहिलो दुर्घटना पनि हो। उडान ट्र्याकिङ डेटा अनुसार उडान भरेको केही क्षणपछि विमानबाट सिग्नल केबल 625 फिटको उचाइमा हराएको थियो। त्यसपछि यो प्रति मिनेट 475 फिटको ठाडो गतिमा तल झर्यो र दुर्घटनाग्रस्त भयो। उड्डयन सुरक्षा नियामक नागरिक उड्डयन महानिर्देशनालय DGCA का अनुसार पाइलटहरूले उडान भर्ने बित्तिकै अहमदाबाद विमानस्थलको हवाई ट्राफिक नियन्त्रण ATC लाई मेडे कल गरे। त्यसपछि यो विमानस्थलको परिधि बाहिर दुर्घटना भएको विज्ञहरूले सञ्चार माध्यमहरूलाई बताएका छन्। यो दुःखद घटनाप्रति हामी निशब्द छौँ। ज्यान गुमाउनु हुने सबै यात्रुप्रति गोवा नेपाली टिभी सपरिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। तपाईँलाई यो दुःखद खबरप्रति केही भन्न मन लागेका विचारहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।